हजुर नमस्ते सम्पूर्णमा। म आज भारत और पाकिस्तानको लडाईँ भयो भनेपछि नेपालमा के असर पर्न सक्छ त, म यसको बारेमा तपाईहरुलाई अलिकति बताउने कोसिस गर्नेछु। र हिजो रातिदेखि भारत और पाकिस्तानको निकै भीषण आक्रमण भइरहेको छ र इन्डियाले पाकिस्तानको लाहोर, कराची, इस्लामाबाद लगायत ठूला ठूला सहरहरूमा एयर स्ट्राइक गरिरहेको छ। उसकै बदलामा पाकिस्तानले पनि हिजो राति करिब 4 बजे राजस्थान लगायत राजस्थान, गुजरात, पन्जाबमा ड्रोन आक्रमण गरेको छ। ड्रोन आक्रमणलाई इन्डियन आर्मीहरूले असफल बनाएको भनेर भनिराखेका छन्। र अहिलेसम्म पाकिस्तान और इन्डियाको युद्धको घोषणा त भएको छैन, तर युद्ध भन्दा पनि खतरा भइसकेको छ। त्यसले गर्दाखेरि जब इन्डिया र पाकिस्तानको लडाईँ भयो भनेपछि नेपालमा के असर पर्न सक्छ त, हामीहरूलाई के असर हुन सक्छ त, म यसको बारेमा अलिकति तपाईहरुलाई बताउने कोसिस गर्नेछु। सबैभन्दा पहिला त नेपाल और भारत ओपन बोर्डर भएको हुनाले सबैभन्दा धेरै नेपालीहरू त्यो भएको हुँदा भारतमा बस्ने नेपालीहरूले जति पनि इन्कम गर्छन्, कमाउँछन्, ती पैसाहरू नेपाल पठाइन्छ। त्यो पैसा पठाउँदाखेरि सबैभन्दा धेरै नेपाललाई आम्दानी हुने भनेको नै रेमिटेन्स हो। त्यो भएको हुँदाखेरि भारत और पाकिस्तानको लडाईँ यदि भीषण लडाईँ भयो भनेपछि नेपालीहरू आफ्नो देश फर्कन बाध्य हुनेछन् र बाध्य भइसकेपछि जो रेमिटेन्स नेपाललाई आउँथ्यो अब त्यो रेमिटेन्स बन्द हुनेछ। नेपाल र इन्डियाको बोर्डर ओपन भएको हुँदा यदि इन्डिया र पाकिस्तानको भीषण रूपमा लडाईँ भइहाल्यो भनेपछि यहाँका इन्डियनहरू शरणार्थीको रूपमा नेपालमा खचाखच भरिने सम्भावना देखिन्छ। र अर्को कुरा के हुन्छ भनेपछि यदि पाकिस्तान और इन्डियाको लडाईँ भयो भनेपछि यहाँ नेपाल जति पनि सामानहरूमा इन्डियामै निर्भर भएको हुँदाखेरि इन्डिया और पाकिस्तानको लडाईँ भयो भनेपछि के हुन सक्छ भनेपछि यहाँका फ्याक्ट्रीहरू, ठूला ठूला सामान बनाउने फ्याक्ट्रीहरू सबै ध्वस्त गर्न सक्छ पाकिस्तानले। त्यो भयो भनेपछि नेपालमा जाने सामानहरू नपुग्न सक्छ। नपुगेपछि नेपालमा महँगाई बढ्न सक्नेछ, किनकि नेपालभित्र आफ्नो कुनै पनि हो फ्याक्ट्री अथवा आफ्नो देशलाई चाहिने सामानहरू नेपालले केही पनि बनाउँदैन। त्यो भएको हुनाले इन्डियाको माथि निर्भर बस्न पर्ने भएको हुँदाखेरि सामानहरू निकै महँगो हुन जानेछ। र अर्को कुरा के हुन सक्छ भनेपछि पाकिस्तान और इन्डिया रुस र युक्रेनको लडाईँ जस्तो हुने छैन, किनकि पाकिस्तान और इन्डिया भनेको यी दोनों परमाणु देश, परमाणुयुक्त देश हुन् र देशमा परमाणु बमहरू छन् र भोलि एकले कुनैलाई पनि हो हार हुने भयो भनेपछि उनीहरूले परमाणु बम पनि युज गर्न सक्छन् र परमाणु बम युज भयो भनेपछि इन्डियालाई मात्रै होइन, पाकिस्तानलाई मात्रै होइन, यो विश्वलाई नै असर गर्नेछ। त्यो भएको हुनाले अहिलेको पाकिस्तान और इन्डियाको युद्ध भनेको एउटा दुईटा देशलाई मात्रै होइन, यो संसारलाई नै असर गर्ने सम्भावना देखिन्छ। अब सायद नेपाललाई पनि निकै असर पर्नेवाला छ। त्यो भएको हुनाले सबै सम्पूर्ण साथीहरू आफ्नो आफ्नो जग्गामा सेफ, सुरक्षित रहनुहोला र राम्रोसँग बस्नुहोला। म अलिकति तपाईहरुलाई इन्डिया र पाकिस्तानको युद्धको बारेमा जानकारी दिने कोसिस गरेको छु। धन्यवाद।